हेलो एभ्रिवन अनि नमस्ते सबैजनालाई, जति पनि सी एस्पिरेन्टहरू हुनुहुन्छ, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। सो हजुरको एमबिबिएस, बीडीएस, बीएससी नर्सिङ अनि अरू प्रोग्रामहरू एउटा बीपीएसलाई सायद छोडेर अरू सबैको इक्जाम चाहिँ भइसकेको छ। सो अब जतिजनालाई चाहिँ इक्जाम दिइसक्नुभएको छ सबैले चाहिँ रिजल्टलाई कुरिराख्नुभयो होला। सो हजुरले आफ्नो स्क्रिनमा चाहिँ एउटा चाहिँ फोटो हेर्न सक्नुहुन्छ। यो फोटो चाहिँ मैले आधार एजुकेसनको फेसबुक पेजबाट निकालेको हो। So special thanks to Aadhaar Education for this information. So यो भिडियोमा चाहिँ हामीले पोसिबिलिटी यो वर्ष चाहिँ एमबिबिएस, बीडीएस र बीएससी नर्सिङको इक्जामको रिजल्ट चाहिँ कहिले आउन सक्छ, सी इक्जामको रिजल्ट कहिले आउन सक्छ, त्यसको बारेमा चाहिँ हामीले एउटा पोसिबिलिटीमा चाहिँ कुरा चाहिँ गर्छौँ है त। सो लास्ट इयरहरूको ट्रेन्ड हेरेर हामीले त्यही अनुसार चाहिँ कहिले चाहिँ आउन सक्छ त्यो कुराहरू चाहिँ गर्छौँ है त। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरको यहाँ चाहिँ 3 वर्षको चाहिँ कम्पेयर चाहिँ गरिएको छ है त। सो 2079 को, 2080 को अनि 2081 को सीको चाहिँ 3 वर्षको चाहिँ कम्पेयर गरेको छ एमबिबिएस, बीडीएस र बीएससी नर्सिङको है त। सो सबै कुरा चाहिँ हजुरले फोटोमा चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। सो समग्रमा हामीले चाहिँ के के कुरामा डिस्कसन गर्न सक्छौँ त्यो कुरा चाहिँ हामीले चाहिँ हेरौँ है त। सो सबभन्दा पहिला 2079 बिएसको यदि हेर्ने हो भने हजुरको एमबिबिएसको इक्जाम हेर्न सक्नुहुन्छ 11 महिना 24 गते, फागुन 24 गते भएको थियो है त। सो 24 गते भएको थियो। त्यसपछि रिजल्ट चाहिँ हजुरको चैत्र 1 गते आएको थियो, मतलब कि 12 महिना 1 गते आएको थियो, 7 दिनमा रिजल्ट आएको थियो है त। सो त्यही अनुसार चाहिँ बीडीएस र बीएससी नर्सिङको पनि हेर्न सक्नुहुन्छ कहिले इक्जाम भयो अनि कहिले चाहिँ रिजल्ट आयो। So within 7 days. So यसरी चाहिँ 2079 को जुन सी थियो एमबिबिएस, बीडीएस र बीएससी नर्सिङको इक्जाम भएको डेटभन्दा 7 डेज पछि नै रिजल्ट चाहिँ आइसकेको थियो है त। हजुरले हेर्न सक्नुहुन्छ स्क्रिनमा। सो 1 विकमा रिजल्ट चाहिँ आएको थियो 2079 को है त। बट 2080मा चाहिँ हेर्नुहुन्छ भने अलिक छिटो नै रिजल्ट चाहिँ आएको थियो है त, एमबिबिएस, बीडीएस, बीएससी नर्सिङ तिनटैको। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरले इक्जाम कहिले भयो, रिजल्ट कहिले आयो। सो विदिन 5 डेज चाहिँ एमबिबिएसको रिजल्ट चाहिँ 2080मा चाहिँ आएको थियो, अनि विदिन 4 डेज चाहिँ बीडीएसको, अनि विदिन हजुरको फेरि 4 डेज चाहिँ बीएससी नर्सिङको चाहिँ रिजल्ट चाहिँ आएको थियो। सो यो विदिन 5 डेज, 4 डेज अनि 4 डेज यो जुन यहाँ छ नि, सो इक्जाम भएको दिनबाट चाहिँ कति दिनपछि चाहिँ रिजल्ट आएको त्यो चाहिँ यहाँ चाहिँ भनेको छ है त। मतलब कि समग्रमा सबै प्रोग्रामको इक्जाम सकेपछि कति दिनपछि आएको रिजल्ट त्यो चाहिँ भन्न खोजेको होइन। यो पार्टिकुलर जस्तै एमबिबिएस प्रोग्राम जुन इक्जाम भएको थियो नि, एमबिबिएस प्रोग्रामको इक्जाम भएको दिनदेखि नै कति दिनपछि रिजल्ट आएको त्यो चाहिँ भन्न खोजेको है त। सो एमबिबिएस प्रोग्राम भएको 5 दिनपछि नै रिजल्ट चाहिँ आइसकेको थियो। सो यो वर्ष चाहिँ हजुरको एमबिबिएस प्रोग्रामको इक्जामको चाहिँ कहिले भएको थियो, कार्तिक 15 गते भएको थियो। त्यही अनुसार चाहिँ हामीले चाहिँ अगाडि चाहिँ यो भिडियोमा क्यालकुलेसन चाहिँ एउटा पोसिबिलिटी चाहिँ हेर्छौँ है त कि कहिले रिजल्ट आउन सक्छ। सो त्योभन्दा पहिला 2081 को पनि हामीले हेरिहालौँ लास्ट इयरको नै। सो 81 को हजुरले हेर्नुभयो भने हजुरले हेर्न सक्नुहुन्छ एमबिबिएस, बीडीएस र बीएससी नर्सिङको हजुरको तिनटै प्रोग्रामको कहिले इक्जाम चाहिँ भएको थियो अनि कहिले चाहिँ रिजल्ट आएको थियो त्यो चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि कति दिनमा चाहिँ त्यसपछि विदिन कति दिनमा चाहिँ रिजल्ट चाहिँ आएको थियो त्यो पनि हेर्न सक्नुहुन्छ। सो एमबिबिएसको चाहिँ लास्ट इयर 13 डेज पछि चाहिँ रिजल्ट चाहिँ आएको थियो है त, इक्जाम भएको 13 डेज पछि आएको थियो। बीडीएसको चाहिँ 12 डेज अनि बीएससी नर्सिङको अलिक धेरै टाइम लाग्थ्यो 15 डेज। सो यसको रिजन चाहिँ हेर्न सक्नुहुन्छ यहाँ कोर्टको अर्डरले गर्दा। सो एमइसीको अगेन्स्टमा चाहिँ एउटा चाहिँ केस चाहिँ फाइल भएको थियो, सो केही रिजनले गर्दा। सो त्यसले गर्दा चाहिँ रिजल्ट आउनमा चाहिँ अलिक चाहिँ ढिलो भएको थियो है त। बट यो वर्ष चाहिँ यस्तो केही छैन है त। सो यति दिन चाहिँ लाग्दैन है त, यो कुरामा चाहिँ ढुक्क बस्नुहोस्, यति दिन चाहिँ लाग्दैन। यो जुन 13 दिन लागेको थियो, 12 दिन 15 दिनपछि रिजल्ट आएको थियो, सो यति टाइम चाहिँ लाग्दैन है त यो वर्ष। सो अब 2082 हामीले लगभग चाहिँ तिनवटा वर्षको चाहिँ हेरिसक्यौँ समग्रमा। त्यसपछि 2082 यो वर्षको यदि हेर्ने हो भने हजुरको इक्जामको डेट त हजुरलाई थाहै छ, एमबिबिएसको 15 गते भएको थियो, कार्तिकको 15 गते, बीडीएसको चाहिँ 16 गते, बीएससी नर्सिङको लगत्तै चाहिँ 17 गते चाहिँ भएको थियो। सो अब यो अनुसार अब लास्ट इयरको सबै प्रिभियस इयरहरूको ट्रेन्ड यदि हेर्ने हो भने हेर्न सक्नुहुन्छ 79, 80 अनि 81 यो सबै ट्रेन्डहरू हेर्नुहुन्छ भने 81लाई एउटा छोडेर 81को जस्तै अब त्यो केस जुन फाइल भएको थियो त्यसले गर्दा कोर्टको अर्डरले गर्दा अलिक डिले भएको, लगभग 2 हप्ता नै लाग्यो है त। तर यसो यदि 79 अनि 80को यदि ट्रेन्ड यदि हेर्नुहुन्छ, रिजल्ट आउने एउटा सम्भावना हजुरले हेर्नुहुन्छ भने के थाहा पाउन सक्नुहुन्छ भने विदिन अ विक है, है त। 7 दिनभित्रैमा चाहिँ रिजल्ट चाहिँ आउने म्याक्सिमम पोसिबिलिटी चाहिँ हुँदो रहेछ है त। जस्तै 79मा हेर्नुहुन्छ भने सबैको रिजल्ट चाहिँ इक्जाम भएको 7-7 दिनपछि चाहिँ आएको थियो, एक एक हप्तापछि आएको थियो। अनि 80मा चाहिँ अलिक छिटो नै आएको थियो, 81मा त कोर्टको अर्डरले गर्दा ढिलो भएको, यस्तो चाहिँ यो वर्ष चाहिँ हुँदैन है त। सो अब त्यही अनुसार चाहिँ यो वर्ष चाहिँ एमबिबिएसको रिजल्ट चाहिँ हजुरको अब 1 विक नै राखौँ न हामीले। सो 1 विक पछि यदि हेर्नुहुन्छ भने अराउन्ड कार्तिकको 21-22 गते हजुरको एमबिबिएसको रिजल्ट चाहिँ आउने चाहिँ म्याक्सिमम पोसिबिलिटी चाहिँ छ है त, कार्तिकको 21 अथवा 22 गते है त। अब एक दिन यता पनि हुनसक्छ, अगाडि पनि हुनसक्छ, एक दिन पछाडि पनि हुनसक्छ, तर म्याक्सिमम पोसिबिलिटी चाहिँ कार्तिकको 21 अथवा 22 गतेसम्म चाहिँ रिजल्ट चाहिँ आउने चाहिँ एमबिबिएसको पोसिबिलिटी चाहिँ छ। अब त्यही गरी बिडिएसको एक दिन अरू बढाइदिनुहोस्, कार्तिक 22 अथवा 23 गतेसम्म सम्भावना छ भने बिएससी नर्सिङको हजुरको कार्तिक 23 अथवा 24 गतेसम्म चाहिँ हजुरको सम्भावना चाहिँ छ है त। सो यसरी चाहिँ हजुरले चाहिँ लास्ट इयरहरूको ट्रेन्ड हेर्दाखेरि विदिन 1 विकमा चाहिँ इक्जाम भएको विदिन 1 विकमा रिजल्ट चाहिँ आउने म्याक्सिमम चान्स चाहिँ देखिन्छ है त। यो चाहिँ बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा, प्रत्येक प्रोग्रामको रिजल्ट चाहिँ एकै दिन चाहिँ आउँदै आउँदैन है त। त्यो चाहिँ एकदमै ढुक्क भएर बस्नु। जस्तै एमबिबिएस, बिडिएस, बिएससी नर्सिङको तिनटैको रिजल्ट एकै दिन आउँछ भन्ने चाहिँ नसोच्नु होला। जुन प्याटर्नमा चाहिँ इक्जाम भएछ लगभग चाहिँ त्यही प्याटर्नमा चाहिँ एमइसीले चाहिँ रिजल्ट चाहिँ निकाल्ने गर्छ। मतलब कि एमबिबिएसको सुरुमा इक्जाम भएछ भने सुरुमा एमबिबिएसकै रिजल्ट आउँछ, त्यसपछि बिडिएसको भएछ भने बिडिएसको आउँछ, बिएससी नर्सिङको भएछ बिएससी नर्सिङको आउँछ। त्यसपछि जुन प्याटर्नमा चाहिँ इक्जाम भएछ नि क्रमशः हजुरको त्यही अनुसार चाहिँ रिजल्ट चाहिँ आउने चाहिँ म्याक्सिमम पोसिबिलिटी हुन्छ। अनि सबै प्रोग्रामको एकै दिन चाहिँ रिजल्ट चाहिँ आउँदैन है त। जस्तै एमबिबिएस प्रोग्रामको रिजल्ट आयो भने अब बी फार्मेसीको आज किन आएन भनेर चाहिँ चिन्ता मानेर चाहिँ नबस्नु होला, अथवा बिपिएचको किन आज आएन, किन ढिलो भयो, त्यस्तो चाहिँ चिन्ता नमान्नु होला। बिस्तारै बिस्तारै प्रत्येक दिन चाहिँ बिस्तारै बिस्तारै रिजल्ट चाहिँ एमइसीले चाहिँ निकाल्छ, एकै दिन चाहिँ प्रत्येक प्रोग्रामको रिजल्ट चाहिँ आउँदैन है त। त्यो कुरामा ढुक्क बस्नु होला। सो ल त हुन्छ, हजुरको मैले चाहिँ यो भिडियोबाट चाहिँ पोसिबिलिटी कहिले चाहिँ हुनसक्छ इक्जामको रिजल्ट आउने त्यो कुरामा को बारेमा चाहिँ भन्थेँ। सो आशा गर्छौँ चाहिँ एमइसीले यो वर्ष चाहिँ ढिलो नगरोस्, रिजन पनि केही छैन ढिलो गर्ने एमइसीले। सो ढिलो नगरिकन छिटोभन्दा छिटो चाहिँ रिजल्ट चाहिँ आओस्। अनि आफूले जस्तो गर्नुभएको छ, आफूले जस्तो सोच्नुभएको छ, त्यही अनुसार चाहिँ सबैको चाहिँ रिजल्ट आओस्। त्यो चाहिँ मैले चाहिँ सबैले चाहिँ बेस्ट विसेस चाहिँ गर्न चाहेँ। ल त हुन्छ, बाई।